ओम शान्ति। आज मिति 2082 असोज महिनाको 20 गते सोमबार, तदनुसार 6/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ, पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। प्रश्नमा छ, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन, केवल कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल्नु छ? उत्तरमा, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु छैन, केवल चेक गर, म महावीर हुँ, मैले आफैलाई ठग्दै त छैन, मलाई बेहदको वैराग्य छ, मैले अरूलाई आफू समान बनाउँछु, ममा क्रोध त छैन, जुन कुरा अरूलाई भन्छु त्यो आफैले पनि गर्छु। बाबा भन्नुहुन्छ, यदि पवित्र बन्नमा तिमीलाई कसैले अप्ठ्यारो पार्छ भने त्यसको वास्ता नगर, परवाह नगर, तर आफूलाई चेक गर, हरेक समस्यालाई पार गर्नमा म महावीर छु, मैले आफूलाई ठगेको त छैन, मेरो मनमा बेहदको वैराग्यको भावना छ या छैन, मैले अरूलाई आफू समान बनाउँछु त, मेरोमा क्रोध कति छ या छैन, मैले जे भन्छु, मैले अरूलाई जे भन्दछु त्यो आफैले गर्दछु। यसरी आफूलाई चेक गर्दै जाऊ। गीतमा तुम्हें पाके हमने जहान पालिया। ओम शान्ति। यसमा भन्ने कुरा हुँदैन, यो बुझ्ने कुरा हो। मिठा प्यारा रुहानी बच्चाहरूले बुझिरहेका छौँ, हामी फेरि देवता बनिरहेका छौँ, सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, कामलाई जित अर्थात् पवित्र बन। बच्चाहरूले गीत सुन्यौ, अब फेरि बच्चाहरूलाई स्मृति आएको छ, हामीले बेहदका बाबाबाट बेहदको वर्षा लिन्छौँ। शिव बाबा परमधामदेखि साकार संसारमा आएर हामी आत्माहरूलाई भन्नुहुन्छ, बच्चे काम विकारलाई जित, पवित्र बन। बाबाले हामीलाई याद दिलाउनु भएको छ, बच्चे तिमीले फेरि सतयुगी सम्पत्ति लिँदैछौ, जुन कसैले खोस्न सक्दैन, त्यहाँ अर्को कोही खोस्नेवाला हुँदैन, त्यसलाई अद्वैत राज्य भनिन्छ। फेरि त्यसपछि अरूको रावण राज्य हुन्छ। अहिले तिमीले बुझिरहेका छौ, सम्झाउनु पनि यसरी नै छ। शिव बाबा भन्नुहुन्छ, जसरी तिमीले स्पष्ट बुझेका छौ त्यसरी नै अरूलाई पनि स्पष्ट हुने गरी सम्झाऊ। हामीले फेरि विश्वलाई श्रीमतमा निर्विकारी बनाइरहेका छौँ। उच्चभन्दा उच्च भगवान त सबैले भन्दछन्, उहाँलाई नै बाबा भनिन्छ। त्यसैले यो पनि सम्झाउनु छ, लेख्नु पनि छ। विश्व जुन सम्पूर्ण निर्विकारी स्वर्ग थियो त्यो अहिले विकारी नर्क बनेको छ। संसार जो सम्पूर्ण निर्विकारी स्वर्ग थियो, आज यही संसार, यही विश्व फेरि सम्पूर्ण विकारहरूले भरिएको नर्क बनिसकेको छ। फेरि हामीले श्रीमतमा विश्वलाई स्वर्ग बनाइरहेका छौँ। बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमाथि विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नुपर्छ। यस्तो के के लेखौँ जसबाट मानिसहरूले बुझ्नेछन्। विश्व अवश्य स्वर्ग थियो, रावणको राज्य थिएन। बच्चाहरूको बुद्धिमा छ। अहिले हामी भारतवर्षका मानिसहरूलाई बाबाले निर्विकारी बनाउँदै हुनुहुन्छ। निराकार परमात्मा शिव बाबा यस संसारमा आएर हामी भारतवर्षका मानिसहरूलाई, हामी देवभूमिका मानिसहरूलाई फेरि निर्विकारी बनाउँदै हुनुहुन्छ। पहिला आफूलाई हेर्नु छ, हामी निर्विकारी बनेका छौँ। पहिला स्वयंलाई चेक गर, आफूले आफैलाई हेर के म भित्रदेखिबाट शुद्ध बनेको छु, निर्विकार बनेको छु। हामीले ईश्वरलाई ठग्दै त छैनौँ। भित्र अशुद्धि अनि बाहिरबाट ठिक छ, म राम्रो छु, म धेरै होसियार छु भनेर ठगेका त छैनौँ।
यस्तो होइन, ईश्वरले हामीलाई कहाँ देख्नुहुन्छ र? तिम्रो मुखबाट यो शब्द निस्कन सक्दैन। भगवानले कहाँ देख्नु भएको छ र भन्न तिमीले सक्दैनौ, किनकि तिमीले भगवानलाई चिनेका छौ, जानेका छौ र मानेका पनि छौ। ईश्वरले कसरी कार्य गर्नुहुन्छ यसलाई बुझेका पनि छौ। त्यसैले तिम्रो मुखबाट यो शब्द निस्कन सक्दैन। तिमीलाई थाहा छ पवित्र बनाउने पतित पावन एउटै बाबा हुनुहुन्छ। विश्व निर्विकारी थियो, त्यति बेला स्वर्ग थियो। यी देवताहरू सम्पूर्ण निर्विकारी थिए नि। यथा राजा रानी तथा प्रजा हुन्छन्। त्यसैले त सारा विश्वलाई स्वर्ग भनिन्छ नि। अहिले नर्क छ। यो 84 जन्मको सिँढी धेरै राम्रो चिज हो। कोही राम्रो मानिस रहेछ भने उसलाई सौगात पनि दिन सक्छौ। ठुला ठुला मानिसहरूलाई विशेष सौगात मिल्छ नि। त्यसैले तिमीले पनि जे आउँछ उनीहरूलाई सम्झाएर, त्यसैले तिमीले पनि जो आउँदछन् उनीहरूलाई सम्झाएर यस्ता यस्ता सौगात दिन सक्छौ। बाबा भन्नुहुन्छ कोही व्यक्ति हैन जो विशेष छ, जसले धेरैको सेवा गर्न सक्छ, त्यो कोही विशेष छ भने उसलाई राम्रोसँग सम्झाउ, केही सौगात पनि देऊ। चिज सदा दिनको लागि तयार हुन्छ। तिमीमा पनि यो ज्ञान तयार रहनुपर्छ। सिँढीमा पुरा ज्ञान छ। हमेसा अन्यलाई दिनको लागि नै केही चिज तयार गरिन्छ। ठिक त्यसरी नै अन्य आत्माहरूलाई, संसारका अन्य मानिसहरूलाई भगवानको ज्ञान दिनको लागि तिमी पुराको पुरा तयारी अवस्थामा रहने गर। हामीले कसरी 84 जन्म लियौँ यो याद रहनुपर्छ। यो बुझ्ने कुरा हो नि। अवश्य जो पहिला आएका छन् उनीहरूले नै 84 जन्म लिएका छन्। बाबाले 84 जन्मको विषयमा बताएर फेरि भन्नुहुन्छ, यिनको धेरै जन्मको अन्त्यमा साधारण तनमा प्रवेश गर्छु, फेरि यिनको नाम राख्छु ब्रह्मा। यिनको तनमा प्रवेश गर्छु र नाम राख्छु ब्रह्मा। यिनीद्वारा ब्राह्मण रच्दछु। श्री बाबा साधारण शरीर ब्रह्माको तनमा आएर उहाँको नाम राख्नुहुन्छ, साथसाथै हाम्रो रचना पनि गर्नुहुन्छ। न त ब्राह्मण कहाँबाट ल्याउँ? ब्रह्माको पिता को हुनुहुन्छ यो कहिले सुनेका छौ र? अवश्य भगवान नै हुनुहुन्छ भन्ने छन्। ब्रह्मा र विष्णुलाई सूक्ष्म वतनमा छन् भनेर देखाउँदछन्। बाबा त भन्नुहुन्छ, म यिनको 84 जन्मको अन्त्यमा प्रवेश गर्छु। धर्मपुत्र बनाएपछि नाम परिवर्तन गरिन्छ। दादा लेखराजको शरीरमा प्रवेश गरेर शिव बाबाले उहाँलाई धर्मपुत्र बनाउनुभयो र नाम परिवर्तन गर्नुभयो र नाम राखियो प्रजापिता ब्रह्मा। सन्यास पनि गराइन्छ। सन्यासीले पनि सन्यास गर्ने बित्तिकै तुरुन्तै घर परिवार बिर्सिँदैनन्, अवश्य याद हुन्छ। तिमीलाई पनि याद हुन्छ, तर तिमीलाई उनीहरूसँग वैराग्य छ, किनकि तिमीलाई थाहा छ यिनीहरू सबै मर्ने चिहानमा नै छन्, त्यसैले मैले उनीहरूलाई किन याद गरौँ। जसरी साधु सन्तहरू आफ्नो घर व्यवहार छोडेर जङ्गलमा गएपछि केही समयसम्म त्यही पुरानै घर व्यवहार इष्टमित्र सम्बन्धीको याद भइरहेको हुन्छ, ठिक त्यसरी नै बाबा भन्नुहुन्छ तिमीले पनि ज्ञान त प्राप्त गर्यौ, फेरि पनि मन पुरानै संसारमा अल्झिएको हुन्छ। साथसाथै बेहदको वैराग्य हुनको कारण तिमीलाई यो समझ छ कि यो जानेवाला संसार अनि छुट्नेवाला सम्बन्धमा मैले किन दिल अल्झाउँ, किन मन लगाउँ। ज्ञानबाट सबै कुरा राम्रोसँग बुझ्नु छ। उनीहरूले पनि ज्ञानबाटै घरबार छोड्दछन्। उनीहरूलाई घरबार कसरी छोड्यौ भनेर सोधियो भने बताउँदैनन्। फेरि उनीहरूलाई युक्तिले भनिन्छ, तपाईँलाई कसरी वैराग्य आयो, हामीलाई सुनाउनुहोस्, जसबाट हामीले पनि त्यस्तै गर्न सकौँ। साधु सन्तहरू महात्माहरूलाई घर कसरी छोड्नुभयो भन्यो भने उहाँहरूले बताउन खोज्नुहुन्न, तर तपाईँलाई यस संसारदेखि वैराग्य कसरी आयो हामीलाई पनि सुनाउनु, जो कि हामीले पनि छोड्न सकौँ भनेर सोध्यौ भने उनीहरूले अवश्य भन्नेछन्। तिमीले पवित्र भन्न प्रलोभन देखाउँछौ, बाँकी तिमीलाई सबै याद छ, सानैदेखिको सबै बताउन सक्छौ, बुद्धिमा सारा ज्ञान हुन्छ। कसरी यी सबै ड्रामाका कलाकारहरू हुन् जसले पाठ खेल्दै आएका छन्। अहिले सबैको कलियुगी कर्म बन्धन टुट्नु छ, फेरि जानेछन् शान्तिधाम, त्यहाँबाट फेरि सबैको नयाँ सम्बन्ध जुट्नेछ।
सम्झाउने पोइन्टहरू पनि बाबाले राम्रा राम्रा दिइरहनुहुन्छ। यिनै भारतवर्षवासी आदि सनातन देवी देवता धर्मका हुँदा निर्विकारी थिए, फेरि 84 जन्म पछाडि विकारी बने। अब फेरि निर्विकारी बन्नु छ, तर पुरुषार्थ गराउनेवाला चाहिन्छ। सतयुगमा आदि सनातन देवी देवता धर्म थियो, त्यहाँ सम्पूर्ण देवी देवताहरू निर्विकार हुनुहुन्थ्यो। तर द्वापरयुगको सुरुसँगै 5 विकारको प्रवेशता भयो र कलियुगको अन्तमा फेरि शिव बाबा भन्नुहुन्छ तिमीलाई नै निर्विकारी बन्नु छ, तर सम्झाउनेवाला म आउनु त पर्यो नि। अहिले तिमीलाई बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ तिमीहरू उनै हौ नि, तिमी पहिलाकै ती देवात्मा हौ नि, फेरि तिमीलाई पहिलाको जस्तै उच्च बन्नु छ। बच्चाहरू पनि भन्दछन् बाबा हजुर उहाँ नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई पढाएर राज्य भाग्य दिएको थिएँ, कल्प कल्प यस्तै गरिरहन्छु। ड्रामामा जे जति भयो विघ्न पर्यो फेरि पनि पर्नेछ। जीवनमा के के हुन्छ याद त हुन्छ नि, यिनलाई त सबै याद छ, बताउँछन् पनि। गाउँलेको केटो थिएँ र वैकुण्ठको मालिक बने। वैकुण्ठ गाउँ कसरी हुन्छ यो तिमीले अहिले जानेका छौ। यस समयमा तिम्रो लागि पनि यो पुरानो दुनियाँ गाउँ हो नि। कहाँ वैकुण्ठ कहाँ यो नर्क। जसरी गाउँमा अप्ठ्यारो हुन्छ हैन, त्यस्तै बाबा भन्नुहुन्छ यो सारा कलियुगी संसार तिम्रो लागि एउटा गाउँ जस्तै हो नि, जहाँ अलग अलग प्रकारका दुःखहरू छन्, अप्ठ्याराहरू छन्। कहाँ सतयुग, कहाँ वैकुण्ठ र कहाँ यो कलियुगी संसार, कति फरक छ। मानिसहरूले त ठुला ठुला महल बिल्डिङ आदि देखेर सम्झिन्छन् यही स्वर्ग हो। बाबा भन्नुहुन्छ यो त सबै माटो पत्थर हो, यिनीहरूको कुनै मूल्य छैन। संसारमा मानिसहरूलाई लाग्दछ अग्ला अग्ला भवन हैन, सफा बाटो अनि विकास, यो विकास भएपछि यही स्वर्ग हो भनेर भन्दछन्। बाबा भन्नुहुन्छ यो त केही पनि होइन, यो माटो हो, पत्थर हो, यसको कोही मूल्य छैन। मूल्य सबैभन्दा धेरै हिराको हुन्छ। बाबा भन्नुहुन्छ विचार गर, सतयुगमा तिम्रा सुनका महल कस्ता थिए, त्यहाँ त सबै खानीहरू भरपुर हुन्छन्, अत्याधिक मात्रामा सुन हुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। शिव बाबा हामीलाई याद दिलाउनुहुन्छ, सतयुगी तिम्रा ती भवनहरू, ती महलहरू हेर जहाँ सुनले बनेको हुन्छ, हिरा मोती रतनहरू जडिएको हुन्छ, ती कति मूल्यवान थिए। अथाह सुनका खानीहरू भरपुर हुन्छन्। तिमीले जब सतयुगी आफ्नो संसारलाई सम्झिन्छौ तब कति खुसी हुनुपर्छ। कुनै समयमा दिक्क लाग्यो भने बाबाले सम्झाउनु भएको छ, कैयौँ यस्ता गीतहरू छन् जसले तिमीलाई तुरन्त खुसीमा ल्याइदिन्छ। यो कर्म क्षेत्रमा, यो कलियुगी संसारमा कर्म गर्दै जाँदा कुनै दिन तिम्रो मन निराश भए दिक्क लाग्यो भने बाबाका सुन्दर सुन्दर गीतहरू सुन, सुन्ने बित्तिकै तिमी फेरि खुसीमा आउन सक्छौ। सारा ज्ञान बुद्धिमा आउँछ। तिमीले बुझेका छौ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यो कहिले कसैले खोज्न सक्दैन। आधा कल्पको लागि हामी सुखधामको मालिक बन्छौँ। राजाको बच्चाले सम्झिन्छ हामी यस हदको राज्यको वारिस छौँ। तिमीलाई कति नशा रहनुपर्छ, हामी बेहदका बाबाका वारिस। जसरी एउटा राजकुमारलाई आफ्नो राज्यको म उत्तराधिकारी हुँ, वारिस हुँ भन्ने कति नशा हुन्छ, त्यस्तै तिमीलाई पनि त्यति नै नशा हुनुपर्छ कि भगवानको सम्पत्तिमा मेरो हक छ, म वारिस हुँ भनेर तिमी पनि त्यति नै खुसी हुनुपर्छ र नशामा रहनुपर्छ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, हामी 21 जन्मको लागि वारिस बन्छौँ, कति खुसी हुनुपर्छ। जसको वारिस बन्छौँ उहाँलाई अवश्य याद गर्नु छ। याद नगरी त वारिस बन्न सकिँदैन। याद गरेमा पवित्र बनिन्छ अनि मात्रै वारिस बन्न सकिन्छ। तिमीलाई थाहा छ श्रीमतमा हामी विश्वको मालिक डबल सिरताज बन्छौँ। जन्म जन्मान्तर हामीले राज्य गर्नेछौँ। भक्ति मार्गमा मानिसहरूको विनाशी दान पुण्य हुन्छ। यो तिम्रो अविनाशी ज्ञान धन हो। तिमीलाई कति ठुलो चिट्ठा मिल्छ, कर्म अनुसार फल मिल्छ नि। कोही ठुलो राजाको बच्चा बन्यो भने ठुलो हदको चिट्ठा भनिन्छ। सिङ्गल ताजवाला सारा विश्वको मालिक त बन्न सक्दैन। तिमी विश्वको डबल ताजवाला मालिक बन्छौ।
त्यस समयमा अर्को कुनै राज्य हुँदैन। फेरि अरू धर्म पछि आउँछन्। उनीहरू वृद्धि हुनुभन्दा पहिला तिमी पहिलाका राजाहरू विकारी बनेर मतभेदमा टुक्रा टुक्रा हुन्छन्। पहिला त सारा विश्वमा एउटै राज्य थियो, त्यहाँ यस्तो भनिँदैन यो अघिल्लो जन्मको कर्मको फल हो। हैन, शिव बाबा भन्नुहुन्छ सतयुगमा त यो सारा विश्व एक राज्य थियो, त्यहाँ यो कहिले पनि भनिन्थेन कि यो अघिल्लो जन्मको कर्मको फल हो। जब समय सँगसँगै द्वापरीको सुरुवात भयो, विकारको प्रवेशता भयो, तब मतभेदहरू पनि सुरु भए र एक संसार एक विश्वको जो राज्य थियो त्यो अलग अलग राष्ट्रमा विभाजन भयो। अहिले बाबुले तिमी बच्चाहरूलाई श्रेष्ठ कर्म सिकाइरहनु भएको छ। जस जसले जस्तो कर्म गर्छ, सेवा गर्छ, त्यसको प्रतिफल पनि त्यस्तै मिल्छ। राम्रो कर्म मात्रै गर्नु छ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी जे कर्म गर्छौ त्यसको प्रतिफल तिमी आफैले पाउँदछौ। त्यसैले जहाँ जहिले पनि जोसँग पनि केवल राम्रो मात्र कर्म गर। कसैले कर्म गर्छन् तर यो कुरा बुझ्न सकेनन् भने त्यसको लागि श्रीमत लिनु छ। घरिघरि पत्रमा सोध्नुपर्छ। मानौ अहिले कोही प्रधानमन्त्री छन्, तिमीले जान्दछौ उनका कति चिठी पत्र आउँदा हुन्, तर उनले एक्लै पढ्दैनन्, धेरै सेक्रेटरी हुन्छन्। उनले भन्दा पहिला ती सेक्रेटरीहरूले सारा चिठी हेर्दछन्। जुन चिठी एकदमै महत्त्वको हुन्छ त्यस्ता चिठी छानेपछि प्रधानमन्त्रीको टेबलमा राख्दछन्। यहाँ पनि यस्तै हुन्छ। मुख्य मुख्य पत्रहरूको त तुरुन्तै जवाफ दिइन्छ, बाँकीको लागि याद प्यार लेखिदिन्छ। श्री बाबाले ब्रह्माको द्वारा हामी बच्चाहरूलाई सम्झाउनु भयो कि तिमीले धेरै चिठी पत्रहरू पठाउँछौ, जो अति आवश्यक छ, अति मूल्यवान छ, जसको जवाफ दिनै पर्ने छ उसलाई तुरुन्त जवाफ लेखेर पठाइन्छ, तर बाँकी सबैलाई याद प्यार मात्रै लेखिन्छ। एक एकलाई अलग्गै बसेर पत्र लेख्ने यो त हुन सक्दैन, धेरै मुस्किल छ। हैन, साकार बाबा हुँदा बच्चाहरूको पत्रको एन्सर उत्तर बाबा आफै लेख्नुहुन्थ्यो, तर जो मूल्यवान छन्, जो सेवायुक्त छन्, जसमा केही विशेष प्रश्न सोधिएको छ, त्यसको उत्तर बाबाले अवश्य दिनुहुन्छ। बच्चाहरूलाई कति खुसी हुन्छ, हो आज बेहदका बाबाको चिठी आएको छ। श्री बाबाले ब्रह्माद्वारा जवाफ दिनुहुन्छ। बच्चाहरूलाई धेरै खुसी हुन्छ। सबैभन्दा धेरै खुसीले गदगद हुन्छन् बाँधेलीहरू। बच्चाहरू बाबाको चिठी देख्दा धेरै खुसी हुन्थे, तर ती सबै बच्चाहरूमध्येबाट पनि जो बाँधेली बच्चाहरू थिए उनीहरू अझ धेरै खुसी हुन्थे। अहो, हामी बन्धनमा छौँ, बेहदका बाबाले हामीलाई कसरी चिठी लेख्नुहुन्छ, नयनमा राख्दछन्। अज्ञान कालमा पनि पतिलाई परमात्मा सम्झनेहरूलाई पतिको चिठी आएको बेलामा त्यसलाई चुम्बन गर्छन्। तिमीहरूमा पनि बापदादाको पत्र देखेर कैयौँ बच्चाहरूको एकदम रोमाञ्च खडा हुन्छ, प्रेमका आँसु आउँछन्, चुम्बन गर्छन्, आँखामा राख्दछन्, धेरै प्रेमले पत्र पढ्दछन्। बाँधेलीहरू कहाँ कम छन् र? जब बाबा साकारमा हुनुहुन्थ्यो, अहिलेको जस्तै गरी हैन सञ्चार माध्यम यति छिटो छरितो थिएन, त्यति बेला चिठी पत्रकै कारोबार चल्दथ्यो र बच्चाहरूको प्रश्न र सेवाको लागि या बच्चाहरूका कुनै महत्त्वपूर्ण प्रश्न थिए भने बाबाले त्यसको जवाफ चिठीमा लेखेर पठाउनुहुन्थ्यो। र जो बच्चाको बाबासँग धेरै प्यार हुन्थ्यो उनीहरूले त्यो चिठी पढ्दथे, प्रेमका आँसु बगाउँदथे, चुम्बन गर्दथे, धेरै प्रेमले पत्रलाई सम्हालेर राख्दथे। त्यसमा पनि विशेष बाँधेली माताहरू उनीहरू धेरै धेरै बाबालाई प्यार गर्दथे। कैयौँ बच्चाहरूलाई मायाले जित्दछ, तर कतिपय बच्चाहरू फेरि मायासँग हार खान्थे। कसैले त सम्झिन्छन् हामी त पवित्र अवश्य बन्नु छ, भारतवर्ष निर्विकारी थियो नि, अहिले विकारी छ। अब जो निर्विकारी बन्नेवाला छन् उनीहरूले नै पुरुषार्थ गर्नेछन् कल्प पहिला जस्तै। जो कल्प पहिलाको देवकुलको आत्मा हो, जो अहिले साधारण रूपबाट यस संसारमा छ, जसले ज्ञान पनि सुन्नेको मौका पायो र कल्प पहिलाको श्रेष्ठ आत्माले नै फेरि पुरुषार्थ गर्नेछ। तिमी बच्चाहरूलाई सम्झाउन धेरै सहज छ।
तिम्रो पनि यो योजना छ नि। गीताको युग चलिरहेको छ, गीताको नै पुरुषोत्तम युग गायन गरिन्छ। तिमीले लेख पनि यस्तै, गीताको यो पुरुषोत्तम युग हो जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। तिम्रो बुद्धिमा छ। बेहदका बाबा जो हाम्रो टिचर पनि हुनुहुन्छ, उहाँबाट हामीले राजयोग सिकिरहेका छौँ। राम्रोसँग पढ्यौ भने डबल सिरताज बन्नेछौ। यो कति ठुलो विद्यालय हो। राज्य स्थापना हुन्छ, प्रजा पनि अवश्य अनेक प्रकारका हुन्छन्। शिव बाबा भन्नुहुन्छ यो कति ठुलो विश्वविद्यालय हो जहाँ अध्ययन गर्दै गर्दै हामी पुरा पास भयौँ भने डबल सिरताज बन्नेछौँ। साथसाथै प्रजा पनि अवश्य बन्नेछन्, तर प्रजा भने धेरै प्रकारका बन्नेछन्। राज्यमा उन्नति हुँदै जानेछ। थोरै ज्ञान लिनेहरू पछि आउनेछन्। जसले जति राम्रो पुरुषार्थ गर्छन् उनीहरू पहिला आइरहन्छन्। यो सबै बनी बनाउ खेल हो। जसले धेरै पुरुषार्थ गर्छ, जसले धेरै पुण्य कर्म गर्छ, श्री बाबाको श्रीमत अनुसार यस संसारलाई परिवर्तन गर्नमा बाबाको मद्दतगार जो बच्चा जति धेरै बन्दछ ऊ पहिला आउनेछ भने थोरै थोरै मद्दतगार गर्ने आत्माहरू पछि पछि प्रजामा आउनेछन्। यो पहिल्यैदेखि निश्चित गरिएको खेल हो। यो ड्रामाको चक्र दोहोरिन्छ नि। अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ पवित्र बन। श्री बाबा हामीलाई बारम्बार भन्नुहुन्छ बच्चे पवित्र बन, शुद्ध बन। मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाऊ। यसमा कसैले विघ्न पारेछ भने पनि परवाह गर्नु हुँदैन। यदि तिमी पवित्र बन्न खोज्दा यदि कसैले अप्ठ्यारो पार्छ भने वास्तै नगर। रोटी टुक्रा त मिल्न सक्छ नि। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ अनि याद रहनेछ। बाबाले भक्ति मार्गको उदाहरण बताउनुहुन्छ। पूजाको समयमा बुद्धियोग बाहिर गयो भने आफ्नो कान समात्थे, आफैलाई थप्पड लगाउँथे। अहिले त यो हो ज्ञान। यसमा पनि मुख्य कुरा यादको हुन्छ। याद रहेन भने आफूलाई थप्पड मार्नुपर्छ। ब्रह्मा बाबा आफ्नो भक्तिको समयको अनुभव सुनाउनुहुन्छ। यदि पूजा गर्दै गर्दाखेरि मन हलचलमा आयो, मन अन्त कतै गयो, बुद्धि भड्कियो भने मैले आफैलाई थप्पड लगाउँदथेँ, कान समात्दथेँ। तर यो त फेरि पनि ज्ञान हो। बाबा भन्नुहुन्छ यहाँ पनि मुख्य विषय छ श्री बाबासँग मन बुद्धिको एकाग्रता। यदि तिम्रो मन बुद्धि बाबासँग जुटेन भने तिमीले आफूले आफैलाई थप्पड लगाऊ, सजाय देऊ। मायाले किन मलाई जित्छ? के म यति कच्चा छु? मैले त यस मायालाई जित्नु छ, आफूलाई राम्रोसँग सम्हाल्नु छ। आफैसँग सोध, म यति महावीर छु? अरूलाई पनि महावीर बनाउने पुरुषार्थ गर्नु छ। जति धेरैलाई आफू समान बनाउँछौ त्यति उच्च पद हुन्छ। आफ्नो राज्य भाग्य लिनको लागि दौड गर्नु छ। यदि म भित्र नै क्रोध छ भने अर्कोलाई कसरी भन्ने क्रोध गर्नु हुँदैन। बाबाले भन्नुभयो तिमी आफैभित्र क्रोध छ भने तिमीले अरूलाई कसरी सम्झाउन सक्छौ कि क्रोध गर्नु हुँदैन। त्यसैले बच्चे आफ्नो निरीक्षण गर, मेरो भित्र क्रोध छ कि छैन, म महावीर बनेको छु कि छैन, बाबाको श्रीमतलाई म आफैले पालन गरेको छु कि छैन। यसरी आफ्नो निरीक्षण गर, आफैलाई सुधार गर। यदि तिमीले गल्ती गरिरहेका छौ भने आफूले आफैलाई सजाय देऊ। एकदम ध्यानपूर्वक सावधानीपूर्वक पुरुषार्थमा अगाडि बढ। सच्चाइ भएन नि लाज मान्नुपर्छ। अरूलाई सम्झाउन र उनीहरू अरूलाई सम्झाउ र उनीहरू उच्च बनुन्, आफू तलै भइराखु, यो पनि कुनै पुरुषार्थ हो? बाबा पण्डितको कहानी भन्नुहुन्छ हैन। अरूलाई ज्ञान सम्झायो, सुनायो, बुझायो, सुन्नेवाला अगाडि बढ्यो, तर सुनाउनेवाला पछाडिको पछाडि नै रह्यो भने के यो पनि पुरुषार्थ हो त? बाबालाई याद गर्दा तिमी यस विशेष सागरबाट क्षीर सागरमा जान्छौ। बाँकी सबै उदाहरण बाबा बसेर सम्झाउनुहुन्छ, जुन फेरि भक्ति मार्गमा दोहोरिन्छ। कुमालकोटीको पनि उदाहरण छ। तिमी ब्राह्मणीहरू हौ नि बीके, तिमीहरू त सच्चा सच्चा ब्राह्मण भयौ। प्रजापिता ब्रह्मा कहाँ छन्? अवश्य यहाँ हुन्छन् नि, त्यहाँ कहाँ हुन्छन् र? तिमी बच्चाहरू धेरै होसियार बन्नु छ। शिव भन्नुहुन्छ तिमी कर्मका ब्राह्मण हौ, सच्चा सच्चा ब्राह्मण हौ, तिमी धेरै होसियार बन्नु छ। तिमीले भ्रमरीले जस्तै गरी ज्ञानको भुँ भुँ गरेर धेरै आत्माहरूलाई बाबाको बनाउनु छ। बाबाको योजना छ मनुष्यबाट देवता बनाउने। भगवानको योजना हो साधारण मानिसलाई देवता बनाउने, कलयुगी संसारलाई सतयुग बनाउने। यी चित्र पनि छन् सम्झाउनको लागि। यिनीहरूमा लेखाइ पनि यस्तै हुनुपर्छ। गीताका भगवानको यो योजना हो नि। हामी ब्राह्मण हौँ टुप्पी, एकको कुरा कहाँ हुन्छ र? प्रजापिता ब्रह्मा टुप्पी ब्राह्मणहरूको भयो नि। ब्रह्मा ब्राह्मणहरूका पिता हुन्। यस समयमा धेरै ठुलो कुटुम्ब हुन्छ नि, जो फेरि तिमी दैवी कुटुम्बमा आउँदछौ। यस समयमा तिमीलाई धेरै खुसी हुन्छ किनकि तिमीलाई चिट्ठा मिल्छ। शिव बाबा भन्नुहुन्छ यस पुरुषोत्तम सङ्गम युगमा तिमीलाई धेरै ठुलो चिट्ठा मिलेको छ। तिमी ईश्वरीय परिवारमा आएका छौ। तिमी ब्रह्माका सन्तान ब्राह्मण हौ। तिमी एक आपसमा एउटा परिवार हौ। तिम्रो धेरै नाम चल्छ। वन्दे मातरम। शिवको शक्ति सेना तिमी हौ नि। तिमी शिव शक्ति सेनानी हौ। तिमी शिवदेखि शक्ति लिएर सम्पूर्ण विकारमाथि विजय प्राप्त गर्नेवाला हैन शिव शक्ति हौ। उनीहरू त सबै झुटा हुन्। झुटा धेरै भएका कारण अल्मलिन्छन्। त्यसैले राजधानी स्थापन गर्नमा मेहनत लाग्छ। संसारमा भगवानको विषयमा, देवी देवताको विषयमा धेरै झुटा कुराहरू पनि फैलिएका छन्। त्यसैले सत्यलाई पहिचान गर्न मेहनत लाग्छ। राजधानी स्थापन गर्न पनि मेहनत लाग्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो बनेको छ, यसमा मेरो पनि पार्ट छ। म सर्वशक्तिमान हुँ। मलाई याद गरेमा तिमी पवित्र बन्छौ। बाबाले भन्नुभयो मलाई याद गरेमा तिमी आत्मा पवित्र बन्दछौ। सबैभन्दा ठुलो चुम्बक शिव बाबा हुनुहुन्छ। जति हामी शुद्ध बन्छौँ मन वचन कर्मदेखि नै, त्यति शिव बाबाको आकर्षण हामीमा बढ्दै बढ्दै जान्छ। किनकि शिव बाबा सबैभन्दा शक्तिशाली चुम्बक हुनुहुन्छ। उहाँ नै उच्चभन्दा उच्च हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा यसै नशा वा खुसीमा रहनु छ। हामी 21 जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ। जसको वारिस बनेका छौँ उहाँलाई याद पनि गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। तिमीलाई धेरै खुसी साथै नशा पनि हुनुपर्छ कि 21 जन्मसम्मको लागि हामी भगवानको सम्पत्तिका हकदार बनेका छौँ र बाबालाई पनि याद गर्नु छ भने पवित्र पनि अवश्य बन्नु छ। दोस्रो पोइन्ट, बाबुले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ, श्रीमत लिइरहनु छ। कुनै पनि कर्म गर्नुभन्दा पहिला त्यसको श्रीमत लिय, बाबाको निर्देशन के छ, बाबाको आज्ञा के छ, यो कर्म कसरी गर्दा बाबाले त्यो आज्ञा अनुसार हुन्छ, बाबाको आज्ञा अनुसार हुन्छ, यसलाई ख्याल गरेर श्रीमत लिएर कर्म गर। आजको वरदानमा स्थूल देश र शरीरको स्मृतिबाट पुरा सूक्ष्म देशको भेषधारी भव। स्थूल देश र शरीरको स्मृतिबाट पर सूक्ष्म देशको भेषधारी भव। विस्तारमा जसरी आजकलको दुनियाँमा जस्तो कर्तव्य त्यस्तै भेष धारण गर्छन्, त्यसैगरी तिमीले पनि जुन समयमा जस्तो कर्म गर्न चाहन्छौ त्यस्तै भेष धारण गर। अहिले भर्खरै साकारी र अहिले भर्खरै आकारी। यस्तो बहुरूपी बन्यौ भने सर्वस्वरूपको सुखको अनुभव गर्न सक्नेछौ। यो आफ्नै स्वरूप हो। अर्काको वस्त्र फिट भएन पनि, अर्काको वस्त्र फिट भए पनि नभए पनि आफ्नो वस्त्र सहजै धारण गर्न सक्छौ। त्यसैले यस वरदानलाई यथार्थ अभ्यासमा ल्याऊ, त्यसपछि अव्यक्त मिलनको विचित्र अनुभव गर्न सक्नेछ। शिवबाबा भन्नुहुन्छ, अन्यको वस्त्र ठिक नभए पनि आफ्नो वस्त्र अवश्य ठिक हुन्छ। त्यसैले तिमी भर्खरै निराकारी अवस्थामा रहने, भर्खरै आकारी अवस्थामा रहने, भर्खरै साकार स्वरूपमा आएर कर्मयोगी भएर कर्म गर्ने यो अभ्यास गरिराख। यो अभ्यासले तिमीलाई अव्यक्त मिलनको विचित्र अनुभव गराउन सक्नेछ। स्लोगनमा छ, सबैलाई आदर गर्नेहरू नै आदर्श बन्न सक्दछन्। सम्मान देऊ भने सम्मान मिल्नेछ।
सबैलाई आदर गर्नेहरू नै आदर्श बन्न सक्दछन्। सम्मान दियौ भने सम्मान मिल्नेछ। अव्यक्त इसारामा स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। जसरी आफ्नो स्थूल कार्यको प्रोग्रामलाई दिनचर्या अनुसार सेट गर्छौ, त्यसैगरी आफ्नो मनसा समर्थ स्थितिको प्रोग्राम सेट गर। त्यसपछि कहिले अपसेट हुने छैनौ। जति आफ्नो मनलाई समर्थ सङ्कल्पहरूमा व्यस्त राख्छौ, त्यति मनलाई अपसेट हुने समय नै मिल्दैन। मन सदा सेट अर्थात् एकाग्र छ भने स्वतः राम्रो भाइब्रेसन फैलिन्छ, सेवा हुन्छ। जब तिमीले आफ्नो मनलाई स्वमानमा सेट गर्छौ, समर्थ शक्तिशाली सङ्कल्पमा सेट गर्छौ भने एकाग्र पनि भइरहनेछौ र बाबुको यादबाट शुद्ध भाइब्रेसन स्वतः फैलिरहनेछ र त्यो शुद्ध शक्तिशाली भाइब्रेसनले सेवा पनि आफसे आफ भइरहनेछ। मुख्य सारमा थियो, मिठे बच्चे, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। बाबा सम्झाउनुहुन्छ, पहिला आफू नै निर्विकारी बन, स्वच्छ पवित्र बन, अनि मात्र अरूलाई सम्झाऊ। अच्छा, ओम शान्ति।